समानुपातिक तर्फको बन्द सूची बुझाउने आज अन्तिम दिन निर्वाचन आयोगको कार्यालयमा चहल पहल। अशोक राईको पार्टी छाडेर रेणु यादव सहितका केन्द्रीय सदस्य जसपा नेपालमा समाहित। महन्त ठाकुर उपेन्द्र यादवको पार्टी एकीकरण हुँदै। उत्तर कोरियाद्वारा क्रुज मिसाइलको प्रक्षेपण, सुरक्षा खतराको सामना गर्न प्रक्षेपण गर्नुपरेको नेता किमको जवाफ। र रुकुम पश्चिम र Tribhuvan army NVA club volleyball championship अन्तर्गत पुरुषतर्फको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा देवशिखा र नवीन। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले दलहरूलाई समानुपातिक तर्फको बन्द सूची आजसम्ममा पेश गर्ने समय दिएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची पेश गर्न दलहरूलाई हिजो र आजको समय दिएको हो। केही दलले हिजै बन्द सूची बुझाए पनि अधिकांश ठूला दलले भने आज सूची बुझाउने तयारी गरेका छन्। आयोगमा बन्द सूची बुझाउन जाने दलहरूको चहल पहल छ। आगामी फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हालसम्म 500वटा दलले समानुपातिक तर्फ बन्द सूची बुझाएका छन्। नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनमोर्चा, जनप्रिय लोकतान्त्रिक पार्टी र नेपाली कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालले बन्द सूची बुझाइसकेको निर्वाचन आयोगले जनाएको छ। नेमकिपा र राष्ट्रिय जनमोर्चाले 110 जनाको सूची बुझाएका छन् भने नेपाल लोकतान्त्रिक पार्टीले 12, जनप्रिय लोकतान्त्रिक पार्टीले 12 र नेपाली कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालले 20 जनाको सूची आयोगमा बुझाएका छन्। समानुपातिक सूचीका लागि प्रमुख दलहरू अझै आन्तरिक गृह कार्यमा छन्।
यसअघि प्रसारित समाचारमा आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हालसम्म 5वटा दलले समानुपातिक तर्फको बन्द सूची पेश गरेको हुनुपर्नेमा नेता भएकाले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। तत्कालीन गृहमन्त्री रमेश लेखक 23 र भदौ 23 र 24 गतेको घटना छानबिनका लागि गठन भएको जाँचबुझ आयोगमा बयान दिन जानुभएको छ। जेनजी आन्दोलनमा बल प्रयोग गरेको आरोप लागेका तत्कालीन गृहमन्त्री लेखकले बयानपछि काङ्ग्रेस संसदीय दलको कार्यालयमा सञ्चारकर्मीसँग आफ्नो धारणा राख्ने तयारी समेत गर्नुभएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा गठन भएको जाँचबुझ आयोगको काम अन्तिम चरणमा पुगेको छ। आयोगले यसअघि सुरक्षा निकायका प्रमुख र प्रशासनिक निकायका प्रमुखहरूको बयान लिएको थियो। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, मुख्य सचिव एकनारायण अर्याल लगायतको बयान लिइएको थियो। त्यस्तै नेपाली सेनाका प्रधान सेनापति अश्वराज सिगदेल, आइजिपी चन्द्रकुबेर खापुङ सहितलाई समेत बयान लिइएको थियो। सुरुमा 3 महिनाको समय पाएको आयोगलाई पछिल्लो पटक सरकारले 1 महिना म्याद थप गरेको छ।
जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टीकी सह अध्यक्ष रेणु दाहाल नेतृत्वमा रहेका केन्द्रीय सदस्यहरू जसपा नेपालमा प्रवेश गर्नुभएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र रेणुको हस्ताक्षरमा जारी संयुक्त विज्ञप्तिमा पार्टी एकीकरण गरिएको जनाइएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीबाट विभाजित हुँदै सहअध्यक्ष यादवले जसपा नेपालसँग एकता गर्ने निर्णय गर्नुभएको हो। यसैबीच उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीबीच एकीकरण गर्ने सहमति भएको छ। अध्यक्षद्वय यादव र ठाकुर सहित दुवै पार्टीका पदाधिकारीहरूको काठमाडौँमा बसेको संयुक्त बैठकले पार्टी एकता गर्ने निर्णय गरेको हो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरी संघीयता, पहिचान, समानुपातिक समावेशिता, सामाजिक न्याय लगायतको अग्रगामी परिवर्तनका मुद्दाहरूलाई मजबुत गर्दै न्यायपूर्ण समाज निर्माण गर्ने आवश्यकतालाई आत्मसात गरी पार्टी एकीकरण गर्ने निर्णय भएको नेताहरूले बताएका छन्। दुई पार्टीबीच एकीकरणको निर्णयबारे बताउँदै लोसपा नेता जितेन्द्र सोनलले सहमतिबाट पार्टी एउटै हुने, चुनाव चिन्ह एउटै हुने, सहमतिमा उम्मेद्वार चयन हुने विषय टुङ्गो लागेको बताउनुभयो।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मधेसमा शीतलहरका कारण दलित समुदाय पीडामा रहेको बताउनु भएको छ। राष्ट्रिय दलित आयोगले आज आयोजना गरेको कार्यक्रममा उहाँले प्राकृतिक विपदहरूमा दलित समुदाय सबैभन्दा बढी जोखिममा रहने गरेको जिकिर समेत गर्नुभयो। त्यसमा आयोग अभिभावकको भूमिकामा देखिनुपर्नेमा उहाँले जोड दिनुभयो। उपराष्ट्रपति यादवले आफैले सहयोग गर्न सक्ने अवस्थामा आयोगले सहयोग गर्ने र गर्न नसक्ने अवस्थामा राज्यको ध्यानाकर्षण गर्नुपर्ने उल्लेख गर्नुभयो। तराई मधेसका दलितहरू अझै शिक्षा, स्वास्थ्य, राजनीतिक पहुँचको रेखाभन्दा बाहिर रहेको भन्दै उहाँले मूलधारमा उनीहरूलाई ल्याउन आयोगले सक्रियता देखाउन जरुरी रहेको उल्लेख गर्नुभयो।
पूर्वी नवलपरासीको नमुना सदरमुकाम निर्माणको कामले तीव्रता पाएको छ। संघ र प्रदेश कार्यालय खेल मैदान एकै स्थानमा निर्माण गरेर सेवा सञ्चालन गर्ने उद्देश्यले निर्माण गर्न लागि सदरमुकाममा अहिले 13वटा भवन निर्माणको काम भइरहेको छ। जिल्ला प्रशासन कार्यालय एकीकृत भवन र आफ्नो मन्त्रालय मार्फत आफ्नो कार्यालय भवन निर्माणको काम भइरहेको हो। 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको भए पनि रुख कटान, डीपीआर लगायतका काम ढिलाइ हुँदा काम अगाडि बढ्न सकेको थिएन। सरकारले निर्माण गर्ने तय भए पनि बजेट अभाव भएपछि आफ्नो मन्त्रालय मार्फत बजेट विनियोजन गरेर आवश्यकता अनुसार भवन निर्माणको काम अगाडि बढाइएको हो। अहिले दुईवटा टेन्डर मार्फत काम अगाडि बढिरहेको सघन सहरी तथा भवन निर्माण आयोजना चितवनका इन्जिनियर द्रोण कटुवालले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय र एकीकृत भवन 30 करोड 65 लाखको लागतमा काम भइरहेको छ।
झापामा खेल्ने क्रममा पानी जमेको खाल्डोमा डुब्दा एक बालकको मृत्यु भएको छ। झापा गाउँपालिका 2 सडकको बारी बस्ने दिनेश कणेलका 3 वर्षीय छोरा दिवांश कणेल घर अगाडि खेल्ने क्रममा पानी भरिएको खाल्डोमा डुबेका थिए। घटनापछि गम्भीर घाइते अवस्थामा रहेका बालकलाई उद्धार गरी उपचारका लागि बिर्ता सिटी अस्पताल बिर्तामोड लगिएको थियो, तर उपचारका क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सर्लाहीमा केही दिन यता बढ्दै गएको शीतलहरसँगै कठ्याङ्ग्रिँदो चिसोका कारण स्थानीय तहहरूले विद्यालयमा विदा दिन थालेका छन्। चिसोले पठन पाठन सञ्चालन गर्न समस्या भएपछि चन्द्रनगर गाउँपालिकाले हिजोदेखि पुस 25 गतेसम्मका लागि गाउँपालिकाभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयमा विदा दिएको हो। पुस 26 र 27 गते सार्वजनिक विदा परेकाले पुस 28 गतेदेखि विद्यालय नियमित सञ्चालनमा आउने गाउँपालिकाले जनाएको छ। उता हरिवन नगरपालिकाले पनि अत्याधिक चिसो र शीतलहरले बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भन्दै पुस 16 गतेदेखि जाडो विदा दिएको छ। नगरपालिकाले सबै सामुदायिक तथा संस्थागत विद्यालयलाई विदा कार्यान्वयन गरी आवश्यक विवरण शिक्षा शाखामा जानकारी गराउन अनुरोध गरेको छ। यी दुवै स्थानीय तहका अनुसार चिसो अझै केही दिन रहने सम्भावना भएकाले विद्यार्थीको स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै विदा दिने निर्णय गरिएको हो। अभिभावकहरूलाई समेत बालबालिकालाई न्यानो कपडा लगाउने र स्वास्थ्यप्रति सतर्क रहन आग्रह गरिएको छ। कठ्याङ्ग्रिँदो चिसोले तराई क्षेत्रको जनजीवन कष्टकर बनिरहेको छ। चिसो बढ्दा बालबालिका, वृद्धवृद्धा, अशक्त र विपन्न वर्गका मानिस बढी प्रभावित भइरहेका छन्।
बजारमा तरलता नघटेपछि राष्ट्र बैंकले एक वर्षका लागि बजारबाट 25 अर्ब रुपैयाँ झिक्ने तयारी गरेको छ। नेपाल राष्ट्र बैंकले बैंक ऋणपत्र मार्फत आज 25 अर्ब रुपैयाँ बराबरको रकम बजारबाट झिक्न लागेको हो। यसका लागि विशेषता एवं शर्तहरू कायम गरी एक वर्ष अवधिको लागि राष्ट्र बैंक ऋणपत्र बोलकबोलका लागि सूचना जारी गरिएको छ। नेपाल राष्ट्र बैंक ऋणपत्र 2083 क नाम दिएको सो ऋणपत्रमा आज बोलकबल हुने सूचनामा उल्लेख छ। सो ऋणपत्रको ब्याजदर बोलकबल मार्फत निर्धारण हुने 6-6 महिनामा ब्याज भुक्तानी हुनेछ। एक वर्षपछि 2083 पुस 14 ऋणपत्रको सामा भुक्तानी हुनेछ। लगानीकर्ताले न्यूनतम 5 करोड र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी ऋणपत्रमा बोलकबल गर्न सकिने व्यवस्था छ। यो ऋणपत्र धितो राखेर बैंक र अन्य बैंक तथा वित्तीय संस्थामा धितोको रूपमा प्रयोग गर्न ऋण निकाल्न सकिन्छ। ऋणपत्रमा राष्ट्र बैंकबाट अनुमति पाएका क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाले मात्र खरिद गर्न पाउनेछन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले हिजो क्रुज मिसाइलको प्रक्षेपण गरेको छ। नेता किम जोङ उनले हिजो लामो दूरीका रणनीतिक क्रुज मिसाइलको प्रक्षेपण निरीक्षण गर्नुभएको त्यहाँको राष्ट्रिय मिडिया केसीएनएले आज बताएको हो। सो प्रक्षेपण किमद्वारा अवलोकन गरिएको पछिल्लो ताजा घटना हो। सन् 2026 को सुरुमा आयोजना हुने प्रमुख पार्टीको अधिवेशन अघि किमले देशको सैन्य र आर्थिक प्रगतिलाई महत्व दिनुभएको छ। सो प्रक्षेपण त्यसैको सिलसिला भएको समाचार संस्था रोइटर्सको टिप्पणी छ। क्रुज मिसाइलको कोरियाली प्रायद्वीपको पश्चिमी समुद्रमाथि गरिएको सफल परीक्षणपछि नेता किमले ठूलो सन्तुष्टि व्यक्त गरेको बताइएको छ। किमले न्युक्लियर बम निस्तेज पार्न नियमित रूपमा जाँच गर्नु जिम्मेवार अभ्यास भएको बताउनु भएको छ। उहाँले उत्तर कोरियाले विभिन्न सुरक्षा खतराको सामना गरिरहेको सन्दर्भ उल्लेख गर्दै यस्तो बताउनु भएको हो। यता उत्तर कोरियाले क्रुज मिसाइल प्रक्षेपणपछि दक्षिण कोरियाको जोइन्ट चिफ्स अफ स्टाफको प्योङयाङ नजिकको सुनान क्षेत्रबाट धेरै क्रुज मिसाइलको प्रक्षेपण भएको पत्ता लागेको पुष्टि गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फ रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर र त्रिभुवन आर्मी क्लब क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कपडा हलमा आज सम्पन्न समूह सीको खेलमा जावलाखेल भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गर्दै रुकुम पश्चिमले अन्तिम 8मा स्थान बनाएको हो। रुकुमले जावलाखेललाई 25-20, 25-18 र 25-18ले जित्यो भने एउटा सेट भने 25-22ले 22-25ले सुम्पिन पुगेको थियो। आफ्नो पहिलो खेलमा रुकुमले बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। जावलाखेलको भने यो पहिलो खेल हो। पुरुषतर्फ समूह डीको खेलमा किर्तिपुर भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 को सोझो सेटमा पराजित गर्दै आर्मी अन्तिम 8मा प्रवेश गरेको छ। आर्मीले किर्तिपुरलाई 25-19, 25-21 र 25-21ले पराजित गर्यो। आर्मीले आफ्नो अघिल्लो खेलमा कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। किर्तिपुरको भने यो पहिलो खेल हो। महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लब र त्रिभुवन आर्मी क्लब तथा सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।
र इङ्ग्लिस प्रिमियर लिगमा टोटनहमसँग क्रिस्टल प्यालेस 1-0ले पराजित भएको छ। खराब लयबाट गुज्रिरहेको टोटनहमलाई गैरातीको जितले राहत दिलाएको हो। टोटनहमका लागि आर्ची ग्यारीले 42औं मिनेटमा गरेको एक गोल नै उसका लागि निर्णायक भयो। पछिल्लो जितसँगै टोटनहमको 18 खेलबाट 25 अङ्क भएको छ। प्यालेस 26 अङ्कका साथ 9औं स्थानमा छ। गैराती भएका अन्य खेलमा सन्डरल्यान्ड र लिड्स युनाइटेडले 1-1 को बराबरी खेलेका छन्। सन्डरल्यान्ड 28 अङ्कका साथ 7औं स्थानमा छ भने लिड्स 20 अङ्कका साथ 16औं स्थानमा छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।